आज हामीसँग मुकुन्दजी, पुण्यजी र बाबुरामजी हुनुहुन्छ, सामाजिक अभियन्ता, जसले समाजमा घटेका घटनाहरूको चुस्त दुस्त हिसाबले आफ्नो आवाज बुलन्द गरेर त्यसलाई कानुनी न्यायिक प्रक्रियामा लिएर जस्तोको तस्तो रिजल्ट नतिजा पब्लिकसम्म पुर्याउनका लागि र पब्लिकलाई अलिकति इनर्जेटिक बनाउनका लागि आवाज बुलन्द गरिरहनु भएको छ। केही समय अगाडि कपनमा भेटिएकी, कार्टुनमा भेटिएकी भनेकी नानीले केही दिन अगाडि न्वारन गरेर नाम पनि प्राप्तिका, जो नानीले नाम पनि प्राप्त गरेकी छिन् र सामाजिक सञ्जालमा यो कुरा भाइरल भइसके पछाडि धेरै ठाउँबाट सहयोगको ओहिरो लाग्यो र केही नामुद नामका सामाजिक अभियन्ताहरूले त्यो सामाजिक काममा हस्तान्तरण गरेको रकम पनि फिर्ता ल्याइसकेका छन्। नैतिकता गिराइसके पछाडि त्यो खालको एउटा नमुना अगाडि आएको छ। मुकुन्दजी, यो सवालमा तपाईँले आफ्नो स्टाटसबाट अभिव्यक्त गरेको कुरा ठहरियो, बाहिर आयो र त्यो सत्य साबित भयो, के भन्नुहुन्छ यो विषयमा?
मैले चाहिँ यो स्टार्टिङकै दिनदेखि, डे फर्स्टदेखि नै राजनीतिमै मेरो विश्वास भएको, यो अभियान सभियानमा त्यति विश्वास सम्मान पनि नभएको हुनाले समाजसेवाका नाउँमा चाहिँ पैसा उठाउने धन्दा चाहिँ केही दशकदेखि नै जारी छ। यो पछिल्लो बच्चा भेटियो भन्ने नाटकीय काण्ड पनि त्यसैको नयाँ कडी मात्रै हो भनेर त्यही एङ्गलबाट मैले बच्चा आफै फाले होलान्, आफै टिपे होलान्, फिल्म सिलिम खिचाएर दुनियाँका पैसा चिलिम गराउने यो फन्डा गरेका हुन् भनेर मैले आफ्नो आशंका फेसबुकमा, ट्विटरमा पोस्ट गरेको थिएँ। त्यसबापत मैले धेरै गालीको मूल्य चुकाउनु पर्यो। बिचमा चाहिँ नि त्यही वरिपरि अर्को एउटा सामाजिक कामले जाँदाखेरि यहाँ पनि गएर नजिकैबाट हेरौँ न त भनेर, त्यो नानी त इनोसेन्टै हुन् बच्चा त, त्यो आमाहरूको नौटङ्कीमा काफी आशंका थियो। तर त्यो बच्चाको मुख हेर्ने बेलामा हामीले पनि एकजना जापानको साथी अर्जुन प्रसाद सापकोटा संयोगजीका तर्फको 5000 रुपियाँबाट हामी अर्को पुरानो कार्यक्रमबाट त्यहाँ गयौँ। पुण्य दाई, बाबुरामजी, हामी सबै भएर र त्यो 5000 त्यो नानीको मुख हेरे बापत हामीले सहयोग गरेको हो। ती आमाहरूप्रति नि काफी आशंका थियो र अविश्वास थियो। यो चाहिँ अब यो धेरै यो सामाजिक सञ्जालमा विदेशतिर यसो बाँडी खाने औकात बनाएका साथीभाइको पैसा चाहिँ एक खालको लुटपाटै चलेको
मुकुन्दजी, मैले तपाईँलाई रोकेँ। तपाईँले आफ्नो फेसबुकमा त्यो स्ट्याटस राखिसके पछाडि तपाईँले त्यहाँ जान किन जरुरी ठान्नुभयो? तपाईँ पनि ती सामाजिक अभियन्ता, ती युट्युबरहरूको बिचमा मिसिनका लागि र आफ्नो पपुलारिटी हाइट बढाउनका लागि तपाईँ त्यहाँ उपस्थिति जनाउनु भएको हो।
होइन। अर्काका बच्चाका छेउछाउ गएर हाम्रो पपुलारिटी के बन्ला र आफ्नै आफ्नै बच्चा समाउन पर्नेछ
तर पनि ती सामाजिक अभियन्ता र जुन युट्युबरहरू छन् पपुलारिटी गेन गर्नका लागि अब हत्कण्ड मचाउने, कहिले सहयोग गर्ने, कहिले सहयोग फिर्ता लिने।
भन्न दिनुहोस् न।
प्रश्न उत्तर कुरा हुन दिन्न।
होइन, सहयोग फिर्ता लिने सवालै उठ्दैन, थुकिसकेको थुक चाट्ने कुरा आउँदैन। क्यारे हामी चाहिँ अमेरिका बस्ने हेमथापा दाईको उहाँकी आत्मीय बहिनी रुकु भुजेल भन्नेलाई कपनमै बस्नु हुँदो रहेछ, डिसेबल, उहाँलाई 10,000 रुपियाँ सहयोग पुर्याउन भनेर गएका। अगल बगलमा तपाईँ जस्तै युट्युबर साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यो नजिकै त्यो अहिलेको त्यो ठगी फन्डा गर्ने बालगृह पनि रहेछ। यहाँ पनि यो बाटो पनि काट्नु हुँदैन, कुनै न कुनै बहानामा त्यो नानीको मुख हेर्नुपर्छ भनेपछि हामीले गोजी छामछुम गरेर एटिएमतिर चाहिँ नि कोट्याएर जब 5000 रुपियाँ निकालेर गएका, अनि त्यहाँ टोलीबाटै अरू थपथाप भएर 10,000 रुपियाँ हामीले ह्यान्डओभर गरेको हो। हामीलाई कुनै प्रचारको लोभ पनि होइन र हामी त्यहाँ पुग्यौँ झुक्किएर भए पनि। त्यसले चाहिँ हामीले नजिकबाट त्यो घटनालाई अझ अध्ययन गर्न पायौँ। उनीहरूको त्यो के अरे अनाथ गृह चलाउनेवालाको बिल्डिङ हेऱ्यौँ, उनीहरूको मुद्रा नजिकैबाट हेऱ्यौँ, उनका साउको मोटोपन हामीले अनुभूत गऱ्यौँ। त्यसको लागि अध्ययनका लागि झन् नजिक पुगिएछ भन्ने लागेको छ।
शारीरिक आवरणको मोटोपन हेर्नुभयो कि फाइनेन्सियल्ली मोटोपनलाई?
गरी खाएको भनौँ न, उनीहरूले नयाँ खालको समाजसेवाको उद्यम पनि छ, परम्परागत पनि गरी खाएका, जागिरको पनि छोडेको छैन, हलो जोत्न पनि छोडेको छैन, जुवा पनि खेलिरहेका रहेछन् समाजसेवाको नाममा। त्यो गरी खाएको हामीले नजिकबाटै हेऱ्यौँ।
तपाईँले यति कुरा तपाईँले यति भनिरहँदा कतै निस्वार्थ भावले समाजसेवामा अभिप्रेरित भएर लागिरहेका मान्छेमाथि त प्रहार भयो नि।
अब घुमाउँ न माइक, घुमाउँ न। कसलाई? तिनी सञ्चालकवालाहरूलाई। तिनीहरू त काफी विवादमा परेका छन्, रोइरहेका छन्, माफी मागिरहेका छन्, हिजो समाका पैसा फिर्ता गरिरहेका छन्। केही अगुवा युट्युबरहरू 10,000 दिएर लाखौँ उठाउने दाउ खोजिरहेका थिए, उनीहरूको चाहिँ नि त्यो कमाउने भाँडो घोप्टेको छ अचानक।
र उनीहरूको त अब नाक छैन, ती सञ्चालिका पुष्प अधिकारीको फुली खसेको छ। उनका हस्बेन्ड चाहिँ नि मिस्टर बस्नेत हाम्रा अब सगोत्री ज्वाइँ साहेब पर्नुभयो, उहाँका जुङ्गा खसेका छन्। अब उनीहरूको त प्रश्न त काफी उठिहाल्यो। प्लस मैले कसैलाई आक्षेप लगाएको होइन, उनीहरू साबिती बयान दिइरहेका छन्।
पुण्यजी, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
कुरा त्यहीँबाट सिलसिला सुरु हुन्छ। मुकुन्दजीले भने जस्तै हामी एकजना पीडित रुकु भुजेलजी, उहाँ एकल महिला प्लस अपाङ्ग पनि हुनुहुँदो रहेछ, शारीरिक रूपमा विकलाङ्ग। उहाँलाई असली पीडित चाहिँ उहाँ हो र उहाँ कहाँ हामी जानुपर्छ भनेर त्यो दिन बाबुरामजी, म, उहाँ मुकुन्दजी, नरनाथजी लगायतका केही साथीभाइहरू तपाईँहरू जस्तै सञ्चारकर्मीलाई फड्के किनाराको साक्षी राखेर बाइकमा डनडन्न जाँदा कतिले डनायो डन शैलीमा पनि हेरेछन्। पछि मलाई अघि भन्दै थिए त्यहाँ हामी पवित्र उद्देश्यका साथ ती चेलीलाई सहयोग गर्न गयौँ, सहयोग गऱ्यौँ। त्यसको बारेमा धेरै भूमिका नबाँधौँ, घिउ कहाँ पऱ्यो थालैमा भने जस्तो हामीलाई परम आत्मसन्तुष्टि पनि त्यसबाट प्राप्त छ। र त्यो मौकाको चाँजो पाँजो मिलाइदिने अमेरिकामा बस्ने काजी हेम थापाज्यू र उहाँकी धर्मपत्नी माया थापाज्यू दुईजनाको सौजन्यबाट प्राप्त भएको रकमलाई हामीले बैदार वा हुलाकी भएर त्यहाँ थपक्कन पुर्याइदियौँ र आशीर्वचन पनि लियौँ। हामी धन्य पनि भयौँ। हामी कुनै प्रचारको लागि, स्टारडमको लागि ठुला ठुला मिडिया बोकेर हल्ला गर्दै देउसी भैलोको शैलीमा लड्दै र पढ्दै गएका थिएनौँ। हामीले जे गर्नु पर्थ्यो गऱ्यौँ। त्यसपछि अलिक चिया खाने बेलामा मुकुन्दजी र मेरो काने खुसी चल्यो। उहाँले भन्नुभयो, दाजु 5वटा हात्ती छ, खल्तीमा त उफ्रिन थाल्यो, चिलाउन थाल्यो, दान पो गर्नुपर्छ कि भन्ने कुरा आयो। सही ठाउँमा दान गर्नुपर्छ भनेर हामी पहिलेदेखि भनेको। र सोच्दै ल्याउँदा पत्रकार मित्रहरूको राय के भयो भने बाटो नकाटौँ है, उहाँले अघि भने जस्तै बाटो यही पर्छ, त्यहीँ छिन् पुष्पा अधिकारी, जसले भेट्टाइएको भनेको झिलझिले बाकसमा भेट्टाइएकी बच्ची पनि त्यहीँ छन्, त्यहीँ जाउँ न केयर सेन्टर भनियो र लौ न त भनेर हामी गयौँ। अनि हामीसँग के सापकोटा रे उहाँ
अर्जुन प्रसाद सापकोटा।
हो, अर्जुन प्रसाद सापकोटा संयोगजी जो जापानमा बसेर नेपाललाई माया गर्नुहुन्छ, मानवतावादी हुनुहुन्छ, उहाँले पठाइदिएको 5वटा हात्ती 5000 रुपियाँ, त्यसमा थप 5वटा हात्तीको पनि जोब हो र 10वटा हात्ती भइसकेपछि सम्भवतः 10,500 नै उठ्यो त्यहाँ र त्यो हामीले थपक्कन हस्तान्तरण गऱ्यौँ। संयोग कस्तो भने सबैले आफ्नो थर चाहिँ आमाको थरबाट सापटी लिएर सबै फेरि मङ्गोलियन अनुहार पनि छ, सबै छन्, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भने जस्तो छन्। भाइ बहिनीहरू 15-16 जना सबैले आमा, हाम्री आमा मदर पुष्पा अधिकारी, हामी सबै अधिकारी भने पिताको नाम सबैले बस्नेतकै भनेका रहेछन् काजी। र त्यसरी हामीले त्यहाँ दिइसकेपछि हामीले त्यहाँ एक कप चिया पनि खाएनौँ, चिसो पानी पनि खाएनौँ, थपक्क दियौँ, हाम्रो दायित्व पुरा गऱ्यौँ। एउटा रोल्पाली पत्रकार अतिरिक्त शङ्का गरिरहनु भएको थियो, उहाँले केही प्रश्नको तुफान उठाउने कोसिस गर्नुभयो, अब यहाँ बवन्डर नहोस् भनेर हामी त्यहाँबाट हिँड्यौँ। आज त्यो साथीले मुकुन्दजीको नाम लिँदै मलाई पनि सोध्दै थिए, उनी रोल्पा पुगिसकेका रहेछन्। र समग्रमा के भनौँ भने हामीलाई पूर्णतया उनी पवित्र नाम पुष्पा जस्तै उनी पुष्प वृष्टि गर्न लायक छिन् भन्ने हामीलाई लागेको होइन। उहाँले भने जस्तै हामीले बच्चाको मुख हेऱ्यौँ र बच्चाको निम्ति दान दियौँ। कार्तिकमा देउसेलाई गरेको दान, देउसे भैलोलाई गरेको दान, चाहे देउसे भैलो कुरा नकाट्नु होला, कार्तिकमा देउसे भैलोलाई गरेको दान उनीहरू समाजसेवा भन्दै आउँछन्, पिकनिक जान्छन् भने पनि लौ ल्याऊ पिकनिक जाने हो भनेर हामी फिर्ता गर्दैनौँ। अनि त्यसपछि हामी फेरि लाउँदै आउने नक्कली फेरिवाला भयो, जोगी भयो भने पनि त्यसको दान फिर्ता लिँदैनौँ। दिएको दान, बोलेको बोली र पेस्तोलबाट छुटेको गोली फिर्ता आउँदैन। त्यो दान हामीले तिनै बालबालिकाको नाममा समर्पण गरेका हौँ। यसमा हामीलाई गौरव छ। र आजको घटना बिहानै डिएसपी नवीन कार्कीज्यूले फोन गर्नुभयो, सर यहाँ त यस्तो भयो भनेर। अब उहाँले भनेपछि अघि पनि उहाँकै सल्लाह अनुसार के रहेछ त भनेर म त्यहाँ पुगेँ। पुगेर धेरैले दान फिर्ता लिनुभयो, जस्तो कि शिशिर भण्डारीज्यूले 69,500 रुपियाँ फिर्ता लिनुभयो र अरू महानुभावहरूले पनि फिर्ता लिनुभयो। हामीले चाहिँ के भन्यौँ भने यहाँ ठगीको ऱ्याकेट चलेछ, यहाँ धन्दा चलेछ, गोरख धन्दा, यो गम्भीर किसिमको अपराध हो, नौटङ्की हो, फिल्म हो, बाल कलाकारहरूले राम्रो अभिनय गरे, तर यी बालबालिकाको मुख हेरेर हामीले दिएको यो फिर्ता लिँदैनौँ भनेर त्यो घोषणा गरेर हामी, म भर्खर त्यहाँबाट मुकुन्दजीलाई त्यहीँबाट फोन गरेको थिएँ, मैले आउँदैछु, त्यहाँ बाबुरामजी पनि जानुभएको थियो र मैले त्यहाँ सोधेँ, पहिला हामीलाई चिन्नुभयो, को को आएका थियौँ हामी भन्दा हो तपाईँ पुण्य गौतमजी, मुकुन्द घिमिरे दाई र तपाईँहरू आउनुभएको थियो भन्नुभयो। संयोग के रहेछ भने हाम्रो नाम चाहिँ दर्ता गरेको रहन्छ त्यहाँ चन्दा दिनेमा, त्यो उहाँले भन्नुभयो। फेरि कति दर्तावाल छन्, कति दर्ता नभएका छन्, के के छ त्यो हिसाब किताब होस्, बाँकी कुरो साथीहरूबाट आओस्।
तपाईँले जुन दिन बाटो नकाटौँ भनेर सहयोग हस्तान्तरण गर्नुभयो, धन्य भएको महसुस गर्नुभएको थियो।
हो त,
आज ती केही व्यक्तिहरूले त्यो रकम चाहिँ फिर्ता पनि लिनुभयो, आज चाहिँ के महसुस गर्नुभयो?
त्यो उहाँहरूको कुरा हो
होइन, तपाईँले धन्य महसुस गर्नुभएको थियो जुन दिन, आज चाहिँ कस्तो महसुस गर्नुभयो?
होइन, हाम्रो मुटु र उहाँहरूको मुटु एउटै होइन। उहाँहरूले धारा तोरीको तेल खाएको होला, हामीले अर्को तेल खाएको होला, घाट घाटका पानी पिएका होला।
म त्यतातिर लागिनँ।
उहाँहरूले लगानी गर्नुभएको रहेछ, डुब्ने भएर फिर्ता गर्नुभयो, त्यो देखाएर धेरै कमाउनु थियो होला।
आहा
हामीले दान गरेको हो, फिर्ता लिने कुरा भएन।
बाबुरामजी,
यो विषय नितान्त के हो भने जुन अहिले उहाँले बोल्नुभयो, जुन युट्युबका बादशाह हाम्रो पुण्य सर र मुकुन्द ल्यान्डका दार्शनिक हाम्रो मुकुन्द सर, उहाँसँग अहिले म हुँदा पनि सायद उहाँले जति मैले अब त्यो गर्नु नसक्ला, तैपनि मैले के भने जुन हामीले त्यो ठाउँमा चाहिँ गएको छु त्यो गइसकेपछि बडो त्यसको याद हुँदो रहेछन्। हिजो बेलुका त्यो टिभीमा जति भाइरल भयो त्यसपछि त्यो मैले अब हेरेँ, त्यो क्रममा चाहिँ फेक हो भन्ने कुरा चाहिँ प्रमाणित भयो। र योभन्दा अगाडि यहाँ सुन्नुहोस् है, म योभन्दा अगाडि मैले अलिक गलत गरेँ जस्तो लाग्यो। पुण्य सरले यो विषयमा खुलासा गरौँ गरौँ भन्दै हुनुहुन्थ्यो
बाबुरामजीको पनि 1000 खल्तीको गएको छ त्यहाँ।
है, चाहिँ उहाँले चाहिँ यो खुलासा गरौँ, यो एकदम फेक हो, त्यहाँ नजिकै बाँसझ्याङ छ र त्यो बाँसझ्याङमा मध्यरात नफाल्ने पुरो दिउँसो, त्योभन्दा अगाडि मुसलधारे पानी परेको थियो, त्यो पानी पनि रोकिसकेपछि एउटा चाहिँ मध्याह्न होइन चौरो फालेछ, यसमा के शङ्कास्पद छ भनेर उहाँ दुवैले भन्नुभएको थियो। तर मैले पुण्यजीले के रोकेँ भने पुण्य सर यसो नगरौँ, एउटा सानो बालिकामाथि यो खालको चाहिँ हामी नवजात शिशुमाथि त्यो खालको नगरौँ भनेर मैले चाहिँ उहाँले रोकेँ। रोक्नेको परिणाम यो देखियो अहिले होइन। वास्तविक के हो भने सेटिङ रहेछ हेर्नुहोस् यो होइन, जुन उहाँले भन्नुभएको जस्तो चाहिँ आफै बच्चा जन्माउने आफै फाल्ने र त्यो देखाउने र आफै चाहिँ त्यो खालको चाहिँ अब ठगी धन्दा चाहिँ एउटा चाहिँ विस्तार गर्ने हो त्यो खालको रहेछ होइन।
फेरि ती अज्ञात आमाको अवस्था रहस्यमय छ, कहाँ छिन् थाहा छैन। मुकुन्दजी केही बोल्न खोज्नु भएको छ,
उहाँ बाबुरामजीले भन्नुभयो उहाँ नाटक साटक नगर्ने के अरे आदिवासीको छोरा पनि हुनुहुन्छ। पहिला देशमा द्वन्द्व इत्यादि भएको बेला माओवादी आशंकामा उहाँ पनि हुनुहुन्थ्यो। म पनि वार्ता सार्ताको छिटो रहर गर्दा जेल पुगेको थिएँ। सँगै हामी 6 महिना जेलको भान्सा एउटै भान्सा आत्मीयतापूर्वक खाएको हुनाले त्यो मित्रभाव पनि उहाँले झल्काएर मलाई च्यापेरै बोल्नुभयो। उहाँहरू दुईजनाको त लगातारको दोस्ती छँदैछ। खास गरी अब समाजसेवाको नाउँमा जुन यो धन्दा चलिरहेको छ, घटना केही छैन, घाउचोट केही छैन, त्यतिकै बयानको भरमा आँसुको पर्दा हालेर भित्र चाहिँ नराम्रो कुराहरू ढाकछोप गरिराख्ने यो प्रवृत्तिको चाहिँ यो रफादफा हुने गरी यो सार्वजनिक भयो। अब यसको चाहिँ भण्डाफोर गर्नुपर्छ। खास गरी यो न्यू मिडिया युट्युबलाई दुरुपयोग गरेर कतिपय साथीहरूले हिजो ती साथीहरू आफ्नो भाग्य अजमाउनका लागि म मुकुन्देलाई अरबबाट कुनैले गाली गर्यो भने त्यसलाई हालेर पनि उनीहरू तातो भनेर झुठा खबर पस्किने गर्दथे बासी समाचारलाई। मै माग्न ढुङ्ग्रो लुकाएर मेरै चाहिँ 500को कोठामा उनीहरू आउने गर्थे अन्तर्वार्ता माग्न। अहिले उनीहरू आफ्नो बिल्डिङवाला भए अरे, अरूलाई दिएको 10,000 चाहिँ नि फिर्ता गर्ने र आफूलाई घर किन्ने बजेट चाहिँ फिर्ता गर्ने कि नगर्ने हो, उनीहरूमाथि पनि प्रश्न सोधिन्छ। यही सोधिने भएकैले उनीहरू हत्ता न पत्ता गएर त्यहाँ कृतज्ञ बनेर आफ्ना पैसा फिर्ता लिएका छन्, थुकेको थुक चाट्न लिएका छन्। त्यो 10,000 दिएर उनीहरू दशौँ लाख कमाउन खोजेका थिए होला, उनीहरूको लगानीको रूपमा थियो। हाम्रो चाहिँ अर्काको पैसा हामी बिचमा बाठा हुने कुरा पनि भएन। खास डोनरसँग हामीले यो फिर्ता लिने बारेमा कुनै कुरा काने खुसी पनि गरेका छैनौँ, त्यसैले हामीले चाहिँ फिर्ता मागेनौँ।
लिँदैनौँ पनि।
पुण्यदायी त्यहीँ हाजिरै भएर त्यो के अरे कुरा राखेर आउनु भएको छ।
यो आक्रोश जुन तपाईँले अहिले व्यक्त गर्नुभयो कि ती समग्र विदेशमा पसिना बहाएर सामाजिक काम हुन्छ र त्यो भिक्टिम जो जस पीडित हो त्योसम्म पुग्छ भनेर आफ्नो थोपा थोपाको रकम हस्तान्तरण गर्नका लागि एउटा मसिया बनाए, जसलाई तिनले गरेका ती प्रवृत्तिमाथि खोज तलास गर्नका लागि तपाईँको अभियान के छ?
यो हामी अहिले केही सामाजिक काममा जुन अग्रसर भएका छौँ, उहाँ के अरे पुण्यदायी हामी सिन्धुपाल्चोकदेखि उहाँ तनहुँसम्मको कम्पनी जो देख्नु भएको छ, पछाडि चाहिँ नि दानवीर कर्ण भन्नुहुन्छ, उहाँले चाहिँ हेम थापा हुनुहुन्छ, प्रष्ट देखिन्छ। यो हामी जो अगाडि आयौँ सामाजिक सेवा जस्तो काम गर्दै, अब आजै पनि अस्ति पनि एसिड पीडितलाई हामीले 20,000 रुपियाँ दियौँ हेमदाईकै, अर्को पुरुष एसिड पीडितलाई पनि हामी जाने तयारी गर्दैछौँ, हतार छ हामीलाई त्यसको लागि पनि। यो किन आयौँ त हामी अगाडि भन्दा समाजसेवाको नाउँमा केही धन्दा सेठहरूले आफ्नो के अरे मालामाल भएको हुनाले आविष्कारको नाउँमा कोही ठगिरहेका छन्, कोही चाहिँ अर्को चाहिँ आमालाई माइत पठाएर बच्चा काँधमा बोकेर सुटिङ गरिरहेका छन्।
कोही चाहिँ नि यही कपन घटनामा जोडिएका छन्। यी सबैको भण्डाफोर गर्नका लागि नै हामी अगाडि जस्ताको तस्तै विदेशबाट मान्छेले पठाइदिएको कोसेली जस्ताको तस्तै पुर्याइदिने भनेर हामी अगाडि गएका हौँ। यो खालको प्रक्रिया चाहिँ हामी राजनीति हाम्रो मूल काम हो, तर यो अभियान पनि हामी जारी राख्छौँ होला।
ठिकै छ, यो अभियान तपाईँ जारी राख्नुहुन्छ। तपाईँले जसरी फाइन्ड आउट गर्नुभयो, तपाईँहरूलाई विश्वास गरेर जसले आफ्नो पसिनाको कमाई एक एक थोपा कलेक्ट गरेर पठाउनु भयो, त्यो त तपाईँहरू चुस्त दुस्त राख्नु हुने नै भयो। अन्य जुन तपाईँले लक्षित गरेर भन्नुभयो केही साथीहरूलाई जो साथीहरूले कमाउ धन्दाको रूपमा प्रयोग गरिरहेका छन्, तिनलाई खुइलाउनका लागि अभिनय के छ, अभियान के छ?
होइन, उनीहरूलाई अब हामी बितिसकेपछि उनीहरू एउटा साधारण युट्युबर थिए हिजो, अब त्यस्ता युट्युबर साथीहरू तपाईँ तमाम हुनुहुन्छ, उनीहरू झोलाभरि पैसा बोक्ने, अर्काका पैसा बोक्ने औकात स्वीकार्दै हिँडेका थिए। अब तपाईँ हामी सबै भएर गोजी गोजीमा सानोतिनो मुठो च्यापेर अब हिजो क्यारे दुःख गरेर गएका साथीभाइहरू विदेशमा गएर बाँडी खाने आँट बढेको छ। हौ तिनीहरूको कलेजोको काम चाहिँ तपाईँ हामी मार्फत गर्नुपर्छ। तपाईँ हाम्रो यो कम्पनी, यो सहकार्य निरन्तर हुन्छ। हामी उभिन साथ उनीहरूको सातो पुत्लो गएर दिएको पैसा फिर्ता लिने, थुकेको थुक चाट्ने, 13-15 जना अझै पनि बालबालिका छन्, हौ तिनका भागको चाहिने घाँस खोस्नेमा उनीहरू जुन दौडधुप गरेका छन्, आफ्नो पनि पोल खुल्ला कि यो नाटकको सेटिङ गर्नेमा उनीहरू पनि भएका हुन सक्छन्, त्यो खुल्छ कि भनेर जुनले उनीहरू हतार हतार गरेका छन्, हामी त्यस्तो कुनै हतारमा छैनौँ।
पुण्यजी, तपाईँले त अस्तिदेखि आजसम्मको घटनामा, आजको प्रतिनिधि घटनामा तपाईँ समावेश भएर फर्किसक्नु भएको छ। अब तपाईँको त्यहाँको बौद्धका डिएसपी नवीनजीसँग पनि कुराकानी भइसक्यो, त्यो माहौलले चाहिँ तपाईँलाई के स्प्राइक गर्यो?
कुरा यस्तो हो, हाम्रो स्पिरिट एउटै हो, हामी सबैको शरीर अलग अलग होला, तर प्रतिनिधित्वको हिसाबले काहीँ उहाँ पुग्नुहुन्छ, काहीँ म पुग्छु, काहीँ बाबुरामजी पुग्नुहुन्छ, अथवा सबै कुनै ठाउँमा सामूहिक रूपमा गइएला। हामी सरसल्लाह गरेरै जान्छौँ र कौडी कौडी पाई पाईको हिसाब किताब एउटा चुस्त दुरुस्त बैदार अथवा खचान्जीले भन्दा राम्रो राख्छौँ। गन्ने कुरामा पनि हामी चुक्दैनौँ। यहाँ त कति कुसुलेहरू कति सुलसुलेहरू छन् भने नगनिकन सही सलामत पैसा दियो भने पनि ओ के हो भन्छन्। मेरा परम मित्र, उहाँको पनि मित्र दिल निशानी मगरजीको दिल ठुलो छ। उहाँ आदिवासीको छोरो, जनजातिको छोरो, असली पीडितको पहिचान पछि हुँदै गर्दा त्यो कार्पेट पनि छोपिएको होला। खैर, बडो पवित्र भावनाका साथ उहाँले 20वटा हात्ती पठाइदिनु भयो यहाँ र अहिलेको आइएमई मार्फत प्राप्त भयो। र मैले उहाँलाई पनि भनेको थिएँ जाने कि भनेर, होइन दाजु म त्यहाँ जान्न, तपाईँ जानुहोस्, मलाई त्यहाँ जानु छैन भन्नुभयो, उहाँको कुरा हो। र मैले बाबुरामजी हामी त्यहाँ गयौँ। कस्तो भयो भने अघिल्लो दिन आइएमईबाट निकाल्न ढिलो भयो, केही भयो टेक्निकल प्रब्लम, अनि त्यहाँ 5000 त्यहाँ जरुरी रहेछ, 5000 एउटा अचारको रूपमा त्यहाँ दिइयो अघिल्लो दिन। भोलिपल्ट 15,000 खन खन गनेर नगनिकन दियो भने फेरि अर्को आशंका, गनेर दियौँ। अब सुलसुलेहरूले त 15,000 मात्रै किन, 20,000 उताबाट आएका थिए भने। ए बाबा, अघिल्लो दिन 5,000 दिएको कुरो पनि हेक्कामा राख्दैनन्। ती भिडियो छ त्यो अनलाइन टिभीमा, अघिल्लो भिडियो 5,000 वाला छ, दोस्रो भिडियो 15,000 वाला छ। त्यसकारण यसमा धेरै भूमिका नबाँधौँ, यो कुरोको प्रसङ्ग अर्कोतिर गयो। उहाँले भने जस्तै पीडितहरूको बिलगेट्स कहलाउनु भएका, धनको त के होला र मनको साँच्चै नै बिलगेट्स, हेममाया फाउन्डेसन खोलेर उहाँ जस्तै अर्की पवित्राजी हुनुहुन्छ, झकेन्द्र खतिवडाजी हुनुहुन्छ, यस्ता तमाम खाले सापकोटाजी हुनुभयो, असल असल देशभक्तहरू। एउटा भिडियो आयो भने काफी हुने, धेरै प्रचार पनि नचाहिने, एकदमै देशभक्त असल व्यक्तिहरूले, मानवतावादीहरूले वास्तविक पीडित छानबिन गरेर यहाँ पैसा पठाइदिनुहुन्छ। र कतिपय त्यस्ता खालका धन्दासेठ गल्लावालहरू आफै त चोर, उसैको ठुलो चोर भने जस्तो के हो यो रकम कलम आदि इत्यादि भनेर भनिरहेका छन्। र यी वाहियात किसिमका आफू जे गर्छन्, चोरले खुट्टा काट, चोरको खुट्टा काट भन्दा खुट्टा निकाल्ने टाइपका मान्छेहरूले अहिले यो गल्लावाल भएर धन्दा चलाइरहेका छन्। तिनीहरू कहिले पनि आफ्नो लगानीको ब्याजसहित, मिटर ब्याजसहित असुल उपर गर्ने कुरामा विश्वास राख्छन्। हेर्नुहोस्, समाज सेवा र मानव सेवा भनेको निर्ब्याजी, एकदमै निर्विकार भावमा, त्यो लगानी होइन, त्यो सेवा हो। जब सेवा हो भने मेवा किन चाहियो, धन्दा किन चलाउनु पर्यो? हाम्रो भाव त्यो, हाम्रो भावना त्यो। हेर्नुहोस्, अहिले बाढी यो बर्खायाममा खोलो धमिलो भएको छ, पाँगो माटो पनि यहाँ आएको छ, भेलबाडी आएको छ। हिउँदमा खोलो जब सङ्गिन्छ नि देख्नु होला असली समाजसेवी को, नक्कली समाजसेवी को। आज नक्कली आमाले यो अभिनय गर्दाखेरि जुन खालको कोकोलो पच्चियो, असली आमालाई पर्दाभित्र लुकाइयो, ती आमा कहाँ छिन् खोजखबर छैन। त्यसैले सहरका व्यवहारिसे आमाहरू, सहरका यी खालका धन्दासेठ बाबुहरूले यो ऱ्याकेट चलाउन बन्द गर्नु पर्यो, यो कमिसनको जालो तोड्नु पर्यो र यो जो सेटिङ मिटिङ छ यसका रहस्यमय पहेलीहरू सबै उजागर गर्नु पर्यो। यो शङ्कर लामिछानेको एउटा निबन्ध छ एब्स्ट्र्याक्ट चिन्तन, प्याज प्याज जस्तो रहस्यमय भयो। र निकोलाई गोगल भन्ने रसियन राइटरको पात्रहरू हास्य पात्र भन्दा नि लज्जास्पद हास्यास्पद पात्र।